देखिरहेका छौँ, जो परिवर्तनका पक्षमा बोलिरहेका छन्, जो स्वतन्त्रताको पक्षमा बोलिरहेका छन्, जो न्यायको पक्षमा बोलिरहेका छन्, जो नेपाली जनताको भाग्य र भविष्यको पक्षमा बोलिरहेका छन्, उनीहरूलाई छानी छानी गिरफ्तार गरिँदैछ। आज हामीले स्वतन्त्र यो आन्दोलनमा आवाज उठाएका थियौँ, सहकारी पीडितहरूलाई न्याय दिनुहोस् भनेका छौँ। आज पोखरा, बुटोल, काठमाडौँ लगायतका देशभरिका सिटीहरूमा सहकारी पीडितहरू रोइराख्नु भएको छ। खै ती पीडित, ती ठगहरूको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय दिएको खै? सहकारी पीडितको पक्षमा हामीले आवाज उठाइरहेका छौँ, विदेश जाने नागरिकहरूको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। तसर्थ हामी उहाँहरूलाई भन्न चाहन्छौँ, यदि तपाईँहरूलाई साँच्चीकै नेपाली जनताको माया छ भने, नेपाली जनतालाई तपाईँहरू रिस्पेक्ट गर्नुहुन्छ, लोकतन्त्रका पहरेदार ठान्नुहुन्छ भने तपाईँहरूले जनताको कुरा सुन्नुपर्छ। आज उनीहरू शासकीय चिन्तनबाट, शासकीय मनोविज्ञानबाट, साम्राज्यवादी मनोविज्ञानबाट, एउटा नस्लीय मनोविज्ञानबाट उनीहरू शासन चलाइरहेका छन्। उनीहरूले सोचिरहेका छन् हामीसँग बन्दुक छ, उनीहरूले सोचिरहेका छन् हामीसँग लट्ठी छ, उनीहरूले सोचिरहेका छन् हामीसँग अदालत छ, हामीसँग कानुन छ, हामीसँग प्रहरी छन्, हामीसँग आर्मी छन् अथवा हामीसँग हाम्रा वफादार कार्यकर्ता छन् भन्ने सोचिरहेका छन्। म स्मरण गराउन चाहन्छु, पोखरेली जनतालाई साथी राखेर भन्न चाहन्छु, तपाईँले दुई दिन अगाडि मात्रै हेर्नुभयो भने, 2 दिन अगाडि मात्रै हेर्नुभयो भने 45 वर्षदेखि सिरियामा एकल वंशीय शासन गरिरहेका बशर अल असदलाई सिरियाले जनताले लखेटेर आज रसिया पठाएको छ। यदि नेपाली जनताको कुरा तिमीहरूले सुनेनौ भने, नेपाली जनताको मूल्याङ्कन तिमीहरूले गरेनौ भने, नेपाली जनतालाई अघि एउटा हाम्रो साथीले भने जस्तो भेडा सम्झियो भने सिंहदरबार र बालुवा टारभित्र घुसेर जनताले कठालो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ। साथीहरू, आफ्नो अधिकार खोज्न तयार हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो अधिकारका निम्ति लड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हामीले यो प्रश्न गरिरहेका छौँ, हामीले यो भनिरहेका छौँ। हामीले भनेका छौँ अब हामी विदेश जाँदैनौँ। हामीले भनेका छौँ अब विदेश पठाउनु छ भने पहिला तिम्रा सन्तानहरूलाई पठाऊ, तिम्रा छोराछोरीहरूलाई पठाऊ, तिम्रा मान्छेहरूलाई पठाऊ। होइन भने सधैँभरि नेपाली जनताका छोराछोरीहरू विदेश गइराख्नुपर्ने, तपाईँ हामी बाहिर गइराख्नुपर्ने, रेमिटेन्स पठाइराख्नुपर्ने, उनीहरू चाहिँ मस्ती गरिराख्नुपर्ने, उनीहरूले स्विस ब्याङ्कमा पैसा जम्मा गरिराख्नुपर्ने। तपाईँ हाम्रो अस्पतालमा सिटामोल हुँदैन, तपाईँ हामीलाई कर तिराई तिराई उनीहरूले मारिरहेका छन्। तपाईँ हाम्रो अस्पतालमा सिटामोल नहुँदा कोही यहाँ दुई दुईवटा मृगौला लिएर बाँचिरहेका छन्। साथीहरू, कोही कोही मान्छेहरू यहाँ नेपालभित्र उपचार गर्दैनन्। के हामीलाई राम्रो हस्पिटल चाहिँदैन? के हामीलाई राम्रो बाटो सडक चाहिँदैन? के हामीलाई चाहिँ राम्रो विश्वविद्यालय तपाईँको चाहिने स्कुल चाहिँदैन त भन्दाखेरि उनीहरूले बुझ्नुपर्छ हामीले त्यो मागिरहेका छौँ। हामीले भनेका छौँ यहाँ कसैले पनि कसैको मानव अधिकार हनन गर्न पाइँदैन। हामीले मुद्दा चलाइसकेपछि छ, त्यसै गरी दुर्गा प्रसाईजीको कुरा आइरहेको छ। हामीले के भनेका छौँ भने अदालती प्रक्रिया अनुसार छानबिन होस्, हामीले त्यसमा अवरोध गरेका छैनौँ। तर जानाजान तपाईँको चाहिने मानव अधिकार हनन हुने गरी, सुतेको ठाउँबाट उठाउने गरी, सुतेको ठाउँबाट चाहिँ तपाईँको चाहिने त्रिशुलीमा बगाउने एउटा शैली र चिन्तन पालेर उनीहरूले आफ्नो विरुद्धमा बोल्ने, सरकारको भ्रष्टाचारका विरुद्धमा बोल्ने, सरकारको अन्याय र अत्याचारको विरुद्धमा बोल्ने जो कोही मान्छेलाई दुःख दिन खोज्छ भने हामीले भनेका छौँ प्रहरी साथीहरू, तपाईँहरूले सुरक्षा दिन आवश्यक छैन। कसैलाई जय नेपाल सर, जय नेपाल भनेर स्यालुट हान्न आवश्यक छैन। तपाईँको तलब कति छ हामीले अघि सोधेका छौँ, त्यो तलबले पुग्दैन हामीले सोधेका छौँ। तसर्थ हाम्रा युवाहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा अल्टरनेटिभ राजनीतिमा आवाज उठाउनेहरूलाई यदि राज्यले दमन गर्दछ भने हामी हिरासतमा रहेका साथीहरूलाई आन्दोलनको आँधी बेरीले हिरासतबाट हामीले ठुलो आन्दोलनले मुक्त गराउन सक्ने ल्याकत पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हामीले बारम्बार भनेका छौँ, आज जहाँ जहाँ भ्यू टावर बनाइँदैछ ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन्। जेल ठुलो बनाऊ। आज दुर्गा प्रसाई, रवि लामिछानेहरू, बालेन शाहहरूलाई, अरू स्वतन्त्र एक्टिभिस्टहरूलाई काम गर्न नदिएर जसरी दुःख दिइरहेका छौ, एक दिन पोखरामा भएका भ्रष्टाचारीहरूलाई यही मानव अधिकार चोकमा ल्याएर पोखरेली जनताले उनीहरूको सजायको फैसला गर्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसिरहेका मस्त मौला भएर बसिरहेका ती शासकहरूलाई लाखौं जनताको बीचबाट।
अहिलेसम्म तपाईँको राजनीतिलाई पेसा बनाएर राख्ने हो।
तपाईँ हामीले त देखेछौँ त अहिले। तपाईँको चाहिँ बाराक ओबामा 5 वर्षको कार्यकाल सकेपछि आफ्नो पेसातिर जानुभयो, तर यहाँ चाहिँ 80, 85, 90 वर्षको बुढाहरू पनि लौरो टेक्दै थरथर काम्दै, बोली राम्रो फुट्दैन, आँखा राम्रोसँग देख्दैन, अनि फेरि म कुर्सीले सम्हाल्छु, म प्रधानमन्त्री चाहिँ हुन्छु भन्छ। अनि हामी जस्तो लक्क चक्का जमानमा के कामको लागि त? अब हामी के भन्छौँ भने तपाईँहरू हटिदिनुहोस्, तपाईँहरूलाई हटाएर चाहिँ हामीले धरपकड गरेर हटाउनु पर्ने हो कि आफै तपाईँहरूले चाहिँ एकदम जानुहुन्छ होइन? त्यसको लागि चाहिँ अहिले हामी चाहिँ यहाँ जम्मा भएको छौँ। तर यहाँ हुनुको कारण चाहिँ के हो भने धेरै साथीहरू अभियन्ताहरू मैले पनि बोल्दै थिएँ, साँच्चीकै एकजना मान्छेलाई आज यसरी लखेट्यो, यसरी लखेट्यो, त्यो मान्छेलाई लखेटेको देख्दा हामीलाई लास्टै पीडा भयो हेर्नुहोस् है। र 34 वर्षदेखि शासन गरेर आएको मान्छे पनि थिएन, जम्मा 2 वर्ष भयो उहाँले पार्टी खोलेको। 2 वर्षमा एउटा बच्चाले त राम्रो शब्द निकाल्न सक्दैन, बोली फुटेको हुँदैन भने यो 34 वर्ष खाएको मान्छेले मात्रै उसैको पछाडि लखेटेको कारण चाहिँ के हो त? आफ्नो भण्डाफोर हुन्छ भनेर होइन त? यो त सिधै देखिएको कुरा हो नि त।
अब जुन रूपमा हिजो गृहमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, जुन रूपमा हामीले निष्पक्ष रूपमा छानबिन गरिरहेका थियौँ, अदालतलाई प्रभावित गर्न मानव अधिकारको नाम लियो भनेर जुन रूपमा आरोप लगाउनु भएको छ, यो आरोपलाई कुन रूपमा लिनु भएको छ?
होइन, प्रमाणित त उहाँहरूले ठिक छ त, हामीले अदालतको गेटमा कहाँ गएको छौँ त? कहाँ पुलिसको प्रशासन गेटभित्र हामी छिरेका छौँ त? आफ्नो मान्छे जेलभित्र जाँदाखेरि ती परिवारहरू जान्छ कि जाँदैन? कोही खाना पुर्याउनु जाला, कोही अदालतको कुराहरू जाला। यो पनि त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवार हो नि त। उहाँको एउटा चाहिँ मूल मान्छेलाई ल्याएर थुनेपछि उहाँको परिवारको सदस्यहरू आउनु पर्दैन त यहाँ। त्यसले गर्दाखेरि राति 2 बजे 3 बजे उठाएर लानुपर्ने के जरुरी पर्यो त? त्यस्तो के आइपर्यो के सबै स्वतन्त्र चाहिँ युवाहरू अब आयो, छोप्यो, अब हाम्रो ठाउँ छैन भनेर रातारात भएर हो कि होइन? एउटा तपाईँको पोखरामा आज चाहिँ रवि लामिछाने लगभग 2 महिना भइसक्यो ल्याएको हो कि होइन? भनेपछि हामीसँग साँच्चीकै दिन प्रतिदिन हामी एकदम नयाँ ऊर्जावान भएर पोखरा त आइराखेका छौँ नि। माहौल त घट्नुपर्ने हो नि, घट्नुपर्ने हो नि, तर बढी किन राखेको छ भनेपछि सबै मान्छेलाई लगभग लगभग अब के लाग्यो भनेदेखि साँच्चीकै रवि लामिछानेप्रति मान्छे एकदमै चाह बढेर आइसकेको छ र सरकारप्रति एकदम नेगेटिभ बढेर आएको छ। साँच्चीकै अस्तिको चुनावको माहौलले पनि देखाइसकेको छ, नतिजा देखाइसकेको।
तपाईहरु सबैलाई थाहा छ, यो देशमा छँदा खाँदाको सरकार मध्य रातमा किन ढल्यो? रातारात रवि लामिछानेलाई बिरालोले छाउरा सारे जस्तो गरेर किन अड्डा सार गरियो? रातारात दुर्गा प्रसाईको घर किन घेराउ गरियो? यसको जवाफ त बच्चा बच्चालाई थाहा छ। यदि थाहा छैन भने म भन्न चाहन्छु, किनभने यो सरकार, यो भ्रष्ट तानाशाह सरकार सधैँभरि परिवर्तनको उज्यालोसँग डराउँछ। उसलाई अँध्यारो उज्यालो देख्दै डर लाग्छ। त्यसै गरी हरेक कुकर्महरू आज यसले अन्धकारमा बसेर गरिरहेको छ। तसर्थ तिमीहरूले बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा गरेर बसेका अँध्यारा षड्यन्त्र विरुद्ध आज हामी नेपाली जनताहरू एकजुट भएर यहाँ यो सङ्घर्षको मैदानमा उत्रिएका छौँ। आज हामी यहाँ यो रवि लामिछाने र दुर्गा प्रसाईको न्याय माग्नको लागि आएको होइन, तर कम्तीमा त्यस्ता परिवर्तनका योद्धाहरूलाई अन्याय चाहिँ नगर भन्नको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र यो भन्दै गर्दाखेरि हाम्रो यो शक्तिलाई मजाकको रूपमा नलियोस्, हाम्रो यो शक्तिलाई तिमीहरूले नजरअन्दाज गर्न पाउनेवाला छँदै छैनौ। तिम्रो अहङ्कारको पर्दाफास त अब चाँडै नै हुँदैछ। अघि मैले भनिसकेँ, किनभने अहङ्कारीहरू कहिल्यै पनि टिक्दैनन्। अस्ति भर्खरै मैले एउटा फेसबुकमा एउटा कुरा पढेकी थिएँ, खै कसले लेख्नु भएको हो थाहा छैन मलाई, तर के लेखिएको थियो त्यो कुराले मेरो मन छोएको थियो। के लेखिएको थियो भने, आज जुन ठाउँमा सगरमाथा उभिएको छ त्यो ठाउँमा 1000 वर्ष अगाडि एउटा ठुलो महासागर बग्थ्यो अरे। त्यत्रो महासागरको त दम्ब सगरमाथाले तोड्यो भने तिमीहरू भनेका त यो बर्सातमा झर्ने, बलेसीमा झर्ने पानीका फोकाहरू, तिमीहरूको त आयु एक सेकेन्डको छैन, प्याट्टै फुट्नेवाला छौ तिमीहरू। म यो कुरा यहाँ
ठाउँ भेटिने छैन। त्यो दिन कुनै विदेशीले तिमीहरूलाई जहाज पठाउने छैन लिनका निम्ति। त्यो तागत नेपाली युवाहरूले जुटाउनुपर्छ साथीहरू। नेपाली युवा, नेपाली जनताले अब हामीमाथि भएको दमन, हामीमाथि भएको अत्याचार, हामीमाथि भएको व्यभिचार पछिल्लो 70 वर्षदेखि कति सालमा कङ्ग्रेस कम्युनिस्ट स्थापना भयो, कति सालमा कङ्ग्रेस स्थापना भयो, त्यो बिचमा कति पार्टी आए, कति प्रधानमन्त्री आए, कति शासक आए, कति मन्त्री बने, कति प्रधानमन्त्री बने, उनीहरू आफ्नो मात्रै जीवन फेर्ने।
अधिकार चोकबाट बोल्दै गर्दा एउटा सानो दुधे बालक जसलाई उसकी आमाले उसको बाउको जिम्मामा छोडेर आएकी छे, घरको चारैतिर मेरी मम्मी कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे। र मलाई थाहा छ, जुन दिन त्यो आमाले यी राक्षसहरूले लुटेको न्यायलाई भेट्नेछ, त्यो दिन त्यो बच्चाले पनि उसकी आमालाई भेट्नेछ। तसर्थ त्यो बच्चा र त्यो आमाको पुनर्मिलनको लागि पनि यो देशमा यी राक्षसहरूले खोसेको न्याय त भेट्नै पर्छ। साथीहरू, म अघि यहाँ अगाडि सुन्दै थिएँ,